यस्तो छ है बाटो। वाउ, ओहो, यतातिर त पुरै यस्तो खोला रहेछ है।
देखो गाइस, भाउजू चाहिँ खुई खुई गरेर आउँदै हुनुहुन्छ।
धेरै केटा मान्छेहरू मात्रै के ग्रुप ग्रुपमा, अनि डर लाग्यो मलाई त, कस्तो डर लागेर भागेको। अहिले झ्यापझुप पार्यो भने होइन।
मान्छेले मैले चाहिँ राम्रो राम्रो फोटो खिच्दै, ओहो म त फेरि हिरोनी हो क्या, फेरि खिच्दै एउटा। मेरो भाउजू चाहिँ एकदम मिल्ने हुनुहुन्छ होइन, एकदम क्लोज के, अरू जस्तो छैन नि त कुनै कुरामा नि। अनि मेरो चाहिँ बर्थडे चाहिँ मेरो चक्लेट चाहिँ भाउजूले दिनुभएको, यति धेरै माया गर्ने भाउजू कसैको छ भने कमेन्ट गर्नु। So guys,
Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज मैले न्यू भिडियो लिएर आइसकेँ होइन। अनि आज चाहिँ के भिडियो लिएर आएको छु भने आज त्यस्तो विशेष त केही छैन। आज चाहिँ हाम्रो कता हो, हाम्रो कान्छी मायाको आज बर्थडे हो। सो सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला होइन। आज चाहिँ उसको बर्थडे। अनि म चाहिँ यसो मेकअप सेकअप गरेँ होइन। अनि आज चाहिँ हामी यसो घुम्न जाऊँ कि भनेर विचार गरिरहेको छौँ होइन। अब हेरौँ आज हामी कहाँ जान्छौँ होइन। हामीले चाहिँ खानासाना खाइसक्यो। ओहो, यहाँ चाहिँ गोरो, यहाँ चाहिँ कालो देखे जस्तो छ। यिनीलाई के गर्नु र, मेरो मेकअप यस्तै त हो नि। सो सबैजनाले यसो माया गरिदिनु होला मेरो भ्लगलाई होइन। सो गाइज, हामी चाहिँ अब निस्किन लाग्यो होइन। म र कान्छी चाहिँ यो के भयो कपाल।
सो गाइस, म चाहिँ मेरो घर आउँदैछु। हाम्रो चाहिँ यतापट्टि चाहिँ पुरै गाउँ ठाउँ छ।
सो गाइज, हामी चाहिँ हिँडेको होइन। कति अहिले 3 बजिसक्यो। मैले भिडियो रेकर्ड गरेको फेरि डिलिट भएछ क्या, डिलिट पो गरेछ। सो अनि आज चाहिँ हामी कहाँ घुम्न जाँदैछौँ भन्ने चाहिँ ठाउँको नाम चाहिँ सेक्सी डाँडा रे होइन। अनि आज चाहिँ त्यहाँ घुम्न जाँदैछौँ। कस्तो छ ठाउँ होइन, जङ्गल जङ्गल चाहिँ जङ्गल हो। आज जङ्गल कति सहरहरूमा मात्रै घुम्न जानु भनेर आज चाहिँ जङ्गलतिर पनि घुम्न जाँदैछौँ हामी। म र कान्छी, कान्छीको केटा अनि यता मेरो। अनि अब चाहिँ हामी एकैचोटि त्यहाँ माथि पुगेपछि मात्रै ब्याक हुन्छ है त। अहिलेलाई चाहिँ हामी हिँडी हिँडी जानुपर्छ, त्यही भएर। सो गाइस, हामी चाहिँ जाँदैछौँ होइन। अब कति लाग्छ,
लाग्छ।
कति मिनट जति लाग्छ?
लाग्छ होला नि 15
त्यत्रो लाग्छ?
लागिहाल्छ नि हौ।
टाढै पो रहेछ।
यहाँ के मिठो पाउँछ भने।
चटपटी आउँदाखेरि खाने।
अच्छा
सो गाइस होइन, यहाँ चाहिँ कहाँदेखि भने यता घुम्तीदेखि भित्र जानुपर्ने रहेछ। मेरो कहिले खुट्टा नदुख्ने मान्छेको आज कस्तो दुख्या जस्तो भइरहेछ।
हो, हिँड्या नै छैन अझ,
के भयो, एक्सर्साइज म वर्कआउट गरिरहेको छु घरमै, त्यही भएर नत्र दुख्दैन। त्यसै त दुखिरहेको थियो, अझ दुख्यो। तर त्यहाँ पुगेपछि कस्तो राम्रो ठाउँ होला, भुलिहाल्छु नि।
पुरै जङ्गल छ खतरा।
यहाँ रेड मेहन्दी रहेछ, आएर लानु पर्यो, अगाडि मात्रै हाल्नुलाई।
नहाल्नु न, कस्तो राम्रो लागिरहेको मलाई त। हो कि यो कलर त
ए के भन्छ,
दिदी भ्लगर रे। उता उता
आजकलको फुच्चेहरू कम त चलाक छैनन् नि बाटो।
यसरी मोबाइल क्यामेरा समातेको देख्ने बित्तिकै भ्लगर भनिदिन्छन्।
थाहा पाइहाल्छ।
हल्का मोटाको।
त्यही त हो, कस्तो खतरा छ, यहीँबाट खतरा देखिरहेको छ है।
ए खै यहाँ समाउ त, देखाउ त मलाई।
हेर्नु त,
हामी जाने चाहिँ उतै ठाउँमा रे, खतरा छ अरे होइन ठाउँ चाहिँ। अनि आजको मेरो लुक चाहिँ यस्तो छ होइन,
ब्युटी भएर ब्युटी भएर
क्युटी भएर ल त्यताबाट खेच्नु।
केटो हेरेको हेरे केटो हेरे कता हिँडेको भनेर मान्छेको गीत गाइन्छ।
यो कता हिँडेको भन्ने गीत त केटाहरूलाई ठिक्क भएछ, केटीहरूलाई जिस्काउनलाई।
अब खतरा छ कि जङ्गल त, यही माथि जङ्गल यतै हो,
यतै हो होइन के अरे।
होइन होइन यता हो।
हामी चाहिँ यहीँदेखि जान लाग्छ होइन, बाटो यतै रहेछ। यस्तो छ है।
खतरा हेर्नु न, आलु बारी पानी है, त्यो गाउँको कुलोहरू जस्तो लाग्ने कि कस्तो गाउँको
यता त यहाँदेखि तल हो ठाउँ त झर्ना।
सबैको लागि
त्यहाँ गर्मीमा झर्नातिर गएर गर्न पाएँ है। नुवाकोट जाने बेला कति हुन्छ त झर्ना।
तिमीलाई यहाँ चाहिँ धेरैले थाहा छैन होला सायद। हेर्दा ए हामी चाहिँ आएर यहाँ बस्यो है, त्यो सबिना बराइलीको बोयफ्रेन्ड आएको थियो कि मदन पाण्डे, अनि त्यो चाहिँ आएर यहाँ बसिरहेको थियो। त्यसपछि त दुईजना हराइगयो।
कहाँ गयो भयो भयो।
यहाँ चाहिँ मान्छे सेलाउने ठाउँ हो कि क्या हो?
यस्तो छ है बाटो। वाउ, ओहो यतातिर त पुरै यस्तो खोला रहेछ है। तर के गर्नु फोहोर यस्तो बेलामा है, यस्तो गर्मीमा त गाउँतिर जाने बेला के कति धेरै झर्नै झर्ना छ त। त्यो उसको बाटो खोले गाउँको बाटो तिमी हिँडेको छैन होला।
यहाँबाट गइदिउँ है।
ल छ कि छैन हो बाटो? भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ सम्झना नै। के छैन बाटो?
ओए बाटो छैन, मन्दिरको मात्रै हो यो।
छैन, मन्दिर मात्रै हो। ए
उता हो बिर्सेछु फेरि। धोएर आउनु
यहाँ चाहिँ मन्दिर रहेछ, मान्छे बस्नु त बस्छ के अरे, अब लुगाहरू चाहिँ छ। यो बाटो होइन रहेछ, अर्को रहेछ। ओहो बाटो त उकालो रहेछ, कतिको उकालो छ हौ?
छ नि, सबै उकालो हो।
राम हो र, कसरी पुग्ने त बाबै, कान्छीको पाक्छ। कस्तो सुहाइरहेछ हौ।
सु आइरहेछ,
गरिदिउँ क्या हो, सब म सो गर्छु, कोही आएको छैन।
देखाइदिन्छु ल।
नदेखाउनु जो
सु गर्दैछ गाइज,
आउँदैन होला नि।
छिटो गर्ने के थाहा भर छैन। ल ल उता आउनु। खतरा छ हो, खतरा छ जङ्गल हो। हावाको कस्तो मजाको, गर्मीले मरिङ मरिङ हुन लागिसक्यो। पुरै सल्लाहकै सल्लाह सल्लाह छ यता माथितिर।
हामी चाहिँ एकचोटि आएको थियौँ कि, म चाहिँ एकचोटि आएको थियौँ। मेरो साथीहरू चाहिँ कतिचोटि आइसक्यो, किनकि उनीहरूलाई त थाहा छ नि त, पहिल्यैदेखि आइराखेको हुन्छ बर्थडेहरू, साथीहरूको बर्थडेहरू हुँदा कि क्लासको साथीहरूको बर्थडेहरू हुँदा। अनि उनीहरूको त घर यतै पासीकोट नजिकै छ नि त, अनि त्यही भएर आइरहेको हुन्छ। मलाई चाहिँ त्यति धेरै थाहा छैन के। एकचोटि साथीको बर्थडे थियो, तारा साथीको बर्थडे थियो, अनि त्यतिखेर आएको थियो म चाहिँ। अनि भाउजूले जाऊँ भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर लिएर आएको। मलाई थाहा भएको चाहिँ यति हो, धेरै ठाउँहरू त मलाई थाहा छैन, किनकि म पनि धेरै हिँड्दिनँ नि त। हिँड्ने भनेको भाउजूसँग मात्रै हो धेरै हिँड्ने भनेको। अनि तर यहाँ चाहिँ एकदम रमाइलो लाग्यो, साथीहरूसँग आयो भने चाहिँ त्यो पिकनिक खान त्यो गर्न आयो भने चाहिँ एकदम रमाइलो छ ठाउँ। ब्याकग्राउन्ड हेर्नु, तिमीलाई फरफर फर्केसैभरि के त्यो हल्लेको राम खतरा देख्दो रहेछ। अनि यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ। यो चाहिँ सबभन्दा लास्ट स्टेसन हो, राम्रो छ। देखो इधर देखो उधर देखो उधर देखो गाइस। भाउजू चाहिँ खुई खुई गरेर आउँदै हुनुहुन्छ।
गाह्रो छ, उकालो छ।
अब हामी त हिँड्ने बानी छैन नि त, धेरै हिँड्ने बानी छैन, त्यही भएर होला आउँदै हुनुहुन्छ। उ त्यहाँ बसेर मनाएको थियो हामीले त। उही आमा उही आमा
जामचेन गुम्बा।
देख्छ, देख्दो रहेछ त। पुग्यौँ, बस्दैछौँ होइन। यो चाहिँ पछाडिको सिन हो। देखो नभए त खतरा देख्छ सल्लाहको बोट। यहाँबाट चाहिँ जामचेन गुम्बा देख्छ। सास अड्क्यो, सास अड्क्यो।
सो गाइज हामी चाहिँ यहाँ आइपुगिसक्यो। जे होस् ठिक ठिकै रहेछ होइन जङ्गल त्यो पनि। यता चाहिँ पिकनिक खान आउन ठिक हुने रहेछ। ऊ चाहिँ टिकटक बनाउँदैछ होइन। लास्ट गर्मी। यहाँ चाहिँ के हो यो, के रोपेर रहेछ यहाँ, के रोप्यो यहाँ चाहिँ बर रहेछ। यता चाहिँ खै यो के रोप्यो हो, बर पिपल रोपेको रहेछ यता। सो हेर्नु होला है यहाँको ठाउँ चाहिँ यस्तो रहेछ।
खतरा भएछ म लजाएर भागेर
हेर्नु है सर कस्तो छ ठाउँ हेर्नु होला।
आएन क्या।
ट्राइपड ल्याउने भनेको थिएँ, बिर्सेछु मैले। यता हेर्नु है, पिकनिक आउनलाई चाहिँ ठिक ठाउँ रहेछ होइन यो ठाउँ। अरू चाहिँ त्यस्तै हो। म चाहिँ एउटामा टिकटक बनाउनु पर्ने छ यस्तो।
अनि
भएन,
खै बजाउ त गीत।
कनेक्ट भयो।
सो गाइस, हामी चाहिँ यहाँ कान्छी चाहिँ टिकटक बनाउन लाग्छ, त्यसपछि मैले बनाउँछु। मेरो नि च्यालेन्ज छ,
आउनु न, जस्तो पाए त्यस्तै नाच्नु।
आउँदैन मलाई त, पर्दैन पर्दैन होला, मेरो नि च्यालेन्ज छ, बनाउला। कता यता सिनहरू देखायो। यहाँ चाहिँ मान्छेहरू पिकनिक खान आएको जस्तो छ।
यता चाहिँ खतरा आउँदो रहेछ।
ल खिच न त, म जान्छु ल।
खै क्यामेरा
जाउँ है। सो गाइस, हामी चाहिँ यहाँदेखि हिँडेको है। यहाँ चाहिँ यति धेरै केटा मान्छेहरू आयो, त्यही भएर हामी चाहिँ हिँडेको हो। डर लाग्यो my lord.
बस्नु न है,
छ्या हो, केटा मान्छे केटा मान्छे हुँदो रहेछ।
जाउँ न, उता बस।
कहाँ ऊ यतातिर सिनेमेटिक खिच्देऊ न
आमा फोटो यस्तो राम्रो आउँछ,
फोटो।
हिँड्नु न।
खै यो
ठिक्क मलाई
क्यामेरा राम्रोसँग। सो गाइस, म चाहिँ अब फोटो खिच्न लाग्छु होइन, मान्छेहरूले देख्यो।
फुर्ती नलाउ मेरो नि च्यालेन्ज छ। यसमा त हामी त यहाँ पनि मात्रै यहाँ बस्यो, त्यहाँ बस्यो।
सो गाइस, हामी चाहिँ अब फर्केको है। म चाहिँ टिकटक बनाउँछु भनेको, तर टिकटक चाहिँ बनाउनै पाएन, यति धेरै केटा मान्छेहरू मात्रै रहेछ। सो डर लागेर हामी चाहिँ भागेको।
फोटो खिच्दैछु।
होइन, यहाँनिर चाहिँ पिकनिकको लागि आउन अनि डेटिङहरू आउन ठिक रहेछ। हामी चाहिँ फर्केको, कति धेरै केटा मान्छेहरू मात्रै के ग्रुप ग्रुपमा, अनि डर लाग्यो मलाई त, कस्तो डर लागेर भागेको। अहिले झ्यापझुप पाऱ्यो भने होइन यस्तो जङ्गलमा।
यत्रो मान्छे है।
एउटा दुईटा भए पो 10-12 जना होला ग्रुपमा। अनि हामी चाहिँ अब चल्दैको।
फुर्ती नलाउ।
ओ यहाँ तल चाहिँ एकजना मान्छे पुसअप गरिरहेको छ।
सब भनेको अघि तपाईँले, मैले त पिसा भन्दैछ भनेर सुनेको।
पुसअप भने पुसअप। 60 पार्क। आज मैले प्रोफेसनल पाराले खिच्दैछु। यहाँदेखि चाहिँ कपन गुम्बा देख्दो रहेछ है। ए मैतिर फर्काएर मेरो नाक देखाएँ क्या कपन गुम्बा भन्दै। यता यसले पनि हेरोस् न। कम त गनाइरहेको छैन।
जानु। फर्किने हो,
हुन्छ।
जाँदाखेरि चाहिँ खतरा थियो,
आउँदाखेरि चाहिँ भएन। स्लो मोसन हो ल।
उता चाहिँ नजानु तपाईँ, त्यसै उता जान्न।
ए म हिँड्नु, मेरो नि खिच्थ्यो।
खतरा आउँछ है। ठुक्के
जुम गर्नु पर्यो।
भएन, यो के गरेर खिचिदिनु भएको?
दाजै मेरो घर त ओखलढुङ्गा, दाजैको कहाँ पर्यो।
बहिनीको मेरो घर त नुवाकोट, जहाँ घर छ त्यहीँ परेको नि। कति बज्यो अब, कतिखेर घर?
5:30 भयो।
सो गाइस, अब चाहिँ हामी रुम फर्किँदैछौँ।
अब कति धेरै हिँड्नुपर्छ यहाँदेखि। सही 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 हिँड्नुपर्छ।
ठिकै हो, धेरै टाढा पनि छैन, मतलब अब हामी हिँड्ने भएर चाहिँ टाढा लाग्यो हो। हो डीजे आयो
मान्छेलाई बर्थडेमा चक्लेट किनिदिन्छु भनेको थिएँ, अब यो त किन्नु परेछ किटक्याट।
किटक्याट। मेरो घर त लमजुङ। अहिले 2 वर्ष होइन, 1 वर्ष त भयो ठ्याक्कै चक्लेट किनिदिन्छु भने।
होइन, मैले मेरो बर्थडेमा किनिदिन्छु भनेको थियो, तर मेरो बर्थडेमा चाहिँ हो
ए त्यतिखेर होइन, के पो गर्दाखेरि ठ्याक्कै अनिता मिलन स्कुल छेउमा भनेको थियो तपाईँले। के पो गर्दाखेरि मुन तिमी के पो के पैसा निकालेपछि कि त्यो धेरै पैसा आएपछि चाहिँ होला बरु त्यो नि
है होइन, त्यो लुगाहरू बेचेपछि होला ट्रिपको।
होइन, त्यो त कहिले कहिले अगाडिको कुरा हो यो। अनि ठ्याक्कै 1 वर्ष त भयो क्या भयो। आज बल्ल बल्ल 1 वर्षपछि मलाई डेरी मिल्क दिन लाग्नु भएको छ। हेरौँ कस्तो दिनु हुँदो रहेछ, कत्रो दिँदो रहेछ। त्यो 50 रुपियाँ नखाने है म फेरि।
ल धेरैमा 100 रुपियाँको
लडेको चाहिँ यतिको भयो नि ठिकै छ, धेरै त्योभन्दा ठुलो चाहिएर जस डेरी मिल्क खान पाउने भए त्यही हो।
डेरी मिल्क किटक्याट।
ए किटक्याट हो, छ्या मलाई डेरी मिल्क त त्यति मन पर्दैन, किटक्याट चाहिँ मेरो फेभरेट। अनि किटक्याट खाँदै मुख पनि गुलियो बनाउँदै जाने हो अरे क्या। कस्तो तिर्खा लगाइरहेको छ, तर त्यहाँ गएर पानी खानुपर्छ। कुट कुट कुट। रोजिना म्याम, मलाइका म्याम
हजुर, मलाई के म्याम चाहिँ उफमा चाहिँ रोज्दैन,
सम्झिने हो
यत्रो यत्रो पाक्छ छन् त
होइन प्यारे, गफ हान्ने हो। मेरोभन्दा ठुलो ठुलो छ।
सपनामा।
ओइ सपना गरे हेर्ने हो गाइस, पाक्छ हेर्ने हो।
नहेर नहेर, ढल्न बिर्सिनु सोल्टीहरू।
पाक्छ त हेर्नै पर्दैन एनी टाइम। त्यो रोजिना राई 98 भनेर टिकटकमा सर्च गर्नुहोस्, कस्तो खालको पाक्छ हेर्ने, त्यसै त्यही हेर्न पाउनुहुन्छ। यो ताराको घर।
ए
तारा मेरो घर त लमजुङ, दाजैको का पर्यो, दाजैको का पर्यो।
कान्छीले आज चाहिँ मिठो एक ठाउँमा चटपटे पानीपुरी पाउँछ भने चटपटे कि पानीपुरी
अब चाहिँ हामी घर चलिङ चलिङ घुम्यौँ, ठिकै रमाइलो भयो। फोटो भिडियोहरू पनि खिच्यो, भिडियो पनि सोचे जस्तो भयो। तर यो भाउजूले लास्टको भिडियो चाहिँ राम्रो बनाइदिएन। यहाँ चित्त दुखेछ मेरो, चित्त दुखेछ भनेर भन्न नमिल्ने, उसको चाहिँ राम्रो राम्रो खिचिदिनुपर्छ है फोटो भिडियो सबै। मेरो चाहिँ ए अ पढाएको खिचेर जस 100मा
उसको पनि राम्रै खिचिदिन्छु हौ मैले, 99% खिचिदिन्छु,
20% राम्रो खिचिदिन्छ, उसको चाहिँ 100मा 99% मैले खिचिदिन्छ नि त। अनि खालि मैले अनि के अरे उसको नि राम्रो फोटो खिचिदिनुपर्छ, उसको राम्रो फोटो खिचिस्, अरूको फोटो खिच्दै ओहो मैले त भाउजूको यस्तो राम्रो फोटो खिचिदिएँ, मेरो नि राम्रो खिचिदिन्छ होला भनेर फोटो खिच्नु लाग्यो भने ए यता हेरिरहेको हुन्छ कि आँखा चिम्लिरहेको हुन्छ कि आँखा परिरहेको हुन्छ कि यी परिरहेको हुन्छ कि, त्यस्तै फोटो खिचिदिनुहुन्छ क्या भाउजूले चाहिँ। जहिले राम्रो फोटो खिच्न त जिन्दगीमा आउँदैन, तर कहिलेकाहीँ चाहिँ हिरोनी भन्दा कम छैन, अब म त हिरोनी हो कि भन्ने जस्तो फिल
गराउँछु म,
एउटा दुइटा, तर त्यही पनि 100मा 2% हल्का यति यति मात्रै मनमा अलिक ला हिरोनी हो कि जस्तो लाग्ने फिल हुने गरी एउटा दुइटा फोटो चाहिँ त्यसरी खिच्दिनँ, नत्र त खिचिदिँदैन उसले त।
खिचिदिन्छु हौ म त कति राम्रै खिचिदिन्छु, तर
अनि है मान्छेले मैले चाहिँ राम्रो राम्रो फोटो खिच्दिएँ, ओहो म त फेरि हिरोनी हो क्या, कान्छी फेरि खिच्दै एउटा त्यस्तो तपाईँले त्यस्तो भन्नुहुन्छ है, ओहो कस्तो राम्रो, अब हिरोनी हो कि के हो भन्दै एउटा खिच्देऊ न कान्छी, एउटा खिच्दैन भन्दै
नराम्रो लाग्यो चाहिँ ए होस् भन्छु।
ठिक ठिकै भन्छ। खालि मन चाहिँ भन्न चाहिँ सक्दैन, नराम्रो चाहिँ कहिले पनि नराम्रो चाहिँ भन्दैन, ठिक ठिकै भन्छ। ठिक मैले चाहिँ राम्रो भनेर देखाएर हुन्छ, ऊ चाहिँ ठिक ठिकै भनेर गफ टार्छ कि नराम्रो भन्न नसकेर, किनकि मैले खिचेको हो नि त, त्यही भएर नराम्रो भन्न नसकेर नराम्रो मनमा चाहिँ नराम्रो लागिरहेछ उसलाई, अनि ठिक ठिकै भन्ने गफ लगाइदिन्छ क्या। यस्तो खालको राइनी हो नि त फेरि, म भने स्मार्ट तामाङनी लेजेन्ड हो नि त, त्यही भएर हल्का गफ हानिदिएको ल।
हल्का होइन अलिक धेरै भयो जस्तो लाग्यो।
होइन त्यो चाहिँ यो चाहिँ तर रियल्ली कुरा हो क्या, सिरियसली भनेको मैले चाहिँ होइन, हो कि होइन भन्नुहोस् त, तपाईँ त्यस्तै छ कि छैन? म त अब तपाईँहरूको नि कुनै क्यामेराम्यान साथी यस्तो छ भने चाहिँ बेलैमा सतर्क रहनु होला, फोटो खिचेर पनि जस नपाएपछि त अनि सतर्क रहनु पर्यो,
सतर्क रहेर के काम चाहिने, त्यही त।
जसरी नि खिच्नु परिहाल्छ, चाहिने म नै हो अरे क्या होइन। अनि दाई हामी फोटो अब कतै घुम्न गयो नि दाई, अब त्यो अर्को भाउजूको देउरानी हामी कतै घुम्न गयो नि, त्यतिखेर पनि मै चाहिन्छ कि भाउजूले फोटो खिच्न, कान्छीले खिच्देऊ न कान्छी आउन भन्नुहुन्छ क्या, किनकि मैले राम्रो खिचिदिन्छु। अब उनीहरू त स्टाइल पारेर खिच्दा नि खिचिदिँदैन, फेरि उसले मात्र खिच्नु पऱ्यो भने मलाई चाहिँ पोस्ट सिकाउ न कान्छी पोस्ट सिकाउ भन्छ होइन, भन्नुहुन्छ होइन। अनि आफू चाहिँ मान्छेले क्यामेरा उयो गरिदिएपछि चाहिँ ऊ चाहिँ एक्लै फोटो खिचिरहेको हुन्छ क्या, राम्रो राम्रो पोज गरेर, यस्तो खालको हुने।
मैले भन्दा राम्रो पोज उसले गर्छ है, मलाई आउँदैन।
अनि तर मैले कति सिकाइरहेको हुन्छु धेरै जस्तो त है। अनि फोटोसोटो आज पनि त्यस्तै गऱ्यौँ, पालै पालो फोटो भिडियो सुट गरेँ। अनि त्यसपछि ठिकै रमाइलो थियो है, रमाइलो लाग्यो जोस। अब घर बस्न अल्छी लाग्यो, एक्कासी 3 बजे मुड चल्यो, चल्दिएको अनि त्यसपछि गएको।
डुल्दिएको
तर धेरै केटाहरू मात्रै रहेछ कि अब जङ्गलमा त,
त्यही भएर डर लाग्यो।
जङ्गलमा अनि धेरै केटाहरू मात्रै रहेछ। अनि अब एक दुईजना भए पो केटीहरू नि छ छन त बुढीहरू थियो क्या, त्यो इभिनिङ वाक हिँड्नेहरू होइन। अब 5 बजिसक्यो, 4 बजीदेखि नै इभिनिङ वाक हिँड्छ नि त। अनि त्यसपछि धेरै धेरै नै ग्रुप थियो क्या, 12-13 जनाकै ग्रुप थियो। अनि त्यसपछि हामीलाई चाहिँ अलिक अलिक डर लाग्यो जस्तो लाग्यो, अनि त्यही भएर छिटै चल्दिएको। अब
सो गाइस मैले चाहिँ एउटा कलर लिएँ होइन रेडमा, अलिक टाइम यहाँ अगाडि चाहिँ रेड बनाइदिउँ भनेर। के पानीपुरी चटपटे।
पानीपुरी एक प्लेट अनलाइन हुन्छ हुँदैन?
अनलाइन त छैन त नानु,
छैन। ए
अनलाइन छैन।
चटपटे कि पानीपुरी खाने त? पानीपुरी एक प्लेट दिनु।
गोप्रो लिएर आएछ हाम्रो भिडियो अब युट्युबमा जान्छ।
ए
गोप्रो होइन है,
युट्युबर हो नि हो, नाम चाहिँ
हो, सानो नाम रोजिना राई। रोजिना राई।
रोजिना राई।
ल रोजिना राई, ल सब्सक्राइब गरिदिनु ल।
रोजी के? सब्सक्राइब ओके।
रोजिना राई।
कति छ मिलियन सब्सक्राइब?
ए मिलियनको कुरा नगरौँ न के।
टिकटकमा मात्रै मिलेन
ल ल ल, त्यो नाम भनौँ त,
खै म सक्छु
नाम
ल पानीपुरी आयो।
भन्छु।
उनै छैन रहेछ।
त्यही हो, गएर फलो गर्नु। ए
उतै हो।
चाहिँ यो
यही हो। खै सब्सक्राइब गर्न मिलेन त।
हामीलाई मैले भिडियो आएन भयो त म त
यही हो कि सब्सक्राइब गर्नु पर्यो के?
ल म अर्को त्यो आइडी बनाएर यो
टिकटकमा नि रोजिना राई 98 छ, हेर्नु ल।
स्क्रिनसट राखेँ है त मेरो यसको।
ओके
ओके ल, thank you.
हुन्छ।
ल हामी चाहिँ पानीपुरी खाएको है। जहाँ गए पनि पानीपुरी भन्नुहुन्छ, पानीपुरी चाहिँ खाने।
यस्तो भन्छ हुन्छ। ठ्याक्कै हामीले बनाएको यसमा उयो छ नि, के भन्छ, टिम्बु ल्या साह्रै मिठो छ।
कसले छोड्नु तपाईँको हो?
राम्रो हो क्यामेरा। मेरो खुट्टा गयो ठोकेर।
केले नङ लामो भएर
अँ
मेरो घर पास कसले लामो पाल्नु पऱ्यो त, त्यही भएर खुट्टाको नङ पाल्नु हुँदैन कि।
नाच्छ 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 अझै म झन्डै उड्यो है। किटक्याट कति जाने हो?
त्यो गर्ने हजुर।
यो किटक्याट
हजुर, त्यो 50 जाने हो।
यो भन्दा ठुलो छैन?
छैन नि,
दुईटा भयो नि हुन्छ।
ल
उहाँ उयो छ नि त, डेरी मिल्क हेर्नु त तपाईँहरूले ल्याएको तल।
डेरी मिल्क मनपर्छ।
अनलाइन हुन्छ?
हुन्छ
दुईटा दिनु न। कान्छीमा चाहिँ खुसी भएको मेरो बर्थडे
मेरो बर्थडे भाउजूले दिने
मैले उठाएँ। नेट पनि छ भनिदिनु न।
हो, त्यसो गर्नु न त, पहिला नेट
हजुर
दुईटा किटक्याट
गर्नु,
हजुर
बाई।
पहिला नेट हाल्नु न।
हुन्छ।
So guys, I'm so happy किनकि भाउजूले चाहिँ आज मेरो बर्थडे हो नि त, अनि बर्थडेको अस्ति नैदेखि दिने भन्नुभएको थियो। मैले मेरो लागि दुईटा किटक्याट दिनुभयो। यति धेरै माया गर्ने भाउजू मैले कहाँ पाउँछ र, किनकि मेरो भाउजू चाहिँ एकदम मिल्ने हुनुहुन्छ होइन, एकदम क्लोज के, अरू जस्तो छैन नि त जे कुरामा नि। अनि मेरो चाहिँ बर्थडे चाहिँ मेरो चक्लेट चाहिँ भाउजूले दिनुभएको। यति धेरै माया गर्ने भाउजू कसैको छ भने कमेन्ट गर्नु। So guys, I'm so so very very happy किनकि अस्ति नैदेखि दिने भन्नुभएको थियो, आज चाहिँ मेरो बर्थडेमा दिन्छु भन्नुभयो, अनि त्यही भएर लिएको।
गफ हानेर आइसक्यो।
अनि त्यो अर्को त्यो चाहिँ कति रहेछ? म त्यो ठुलो ल्याइदिन्छु, यो लान्छु।
Have a break, have a KitKat. I'm so happy.
अब भन्ने बाटो मैले
छैन बाटो टुङ पल थुनिदियो भन्नु न।
पल सुनिदियो
भन्नाले
बाटो।
आजलाई मात्र, ए आजलाई होइन यो वर्षलाई सकिएको ल, अर्को वर्ष पनि चाहियो नि त। अरे यसो जब किटक्याट खानालाई किन वर्ष चाहियो होइन, पैसा भयो भने जतिखेर नि खाइहाल्छ।
अब
त्योभन्दा त बढी हामी के के खाएरै सघाउँछ, पानीपुरी चटपटी खाएरै होइन। ए तपाईँहरू पनि खाने भए यस्तै भाउजू लिएर आउनु है खोजेर, हामीले त खोजेर नि पाइँदैन, गफ हान्नु परेन अलिअलि।
पर्यो पर्यो।
अहिले सुन्नु ल भाउजू, अघि तपाईँ त्यो पैसा दिँदाखेरि म यता आएर के के गफ हानेको।
सो गाइज हामी चाहिँ रुममा आएर अनि एकछिन यसो मोबाइल सोबाइल हेऱ्यो, रिल्सहरू हाल्यो होइन। अब चाहिँ मैले चाहिँ आज यो कलर पनि लिएर आएको होइन, यो चाहिँ निसाको रेड फ्लेम भन्ने कलर हो। यो चाहिँ मैले यहाँ अगाडि लाउनु पर्यो भनेर लिएर आएको, सुहाउँछ कि सुहाउँदैन हो होइन। अनि हामी चाहिँ अब यसो खाना खाजा के के हुन्छ त्यो बनाएर खाएर सुत्नु पर्ने हुन्छ। सो सबैजनालाई आजको भ्लग कस्तो लाग्यो सबैजनाले हेरेर कमेन्ट गरिदिनु होला। सबैजनालाई bye bye, take care, see you next vlog.
Yeah.